हेर्नुहोस्, यो वास्तु चेक गर्ने यो रड हो। सबभन्दा पहिले यो आफै घुम्छ, यसलाई घुमाउनु पर्दैन। हेर्नु अब एकपटक ल हेर्नुहोस्, यो पूर्व दिशा हुँदा यसरी सरर घुमेर जान्छ, यसले दिशा देखाउँछ, आफै देखाउँछ। यहाँ छुनुपर्छ त, हेर्नुहोस् यहाँ मैले छोएको छ छैन। अब यसरी यो रडले चाहिँ कम्पासले कसरी कहाँ देखाउँछ, यो सबै कुरा चेक गरेर।
जुन ठाउँमा जे गर्नुपर्ने हो त्यो नगर्नुपर्ने भएर उत्पन्न हुने दोषलाई कृत्रिम दोष, यो चाहिँ आफैद्वारा सृजित हुने दोष हो। अर्को प्राकृतिक भनेको भौगोलिक हिसाबले अथवा जमिनको भूखण्डभित्र जसलाई चाहिँ हामी भन्छौँ जियोपेथिक स्ट्रेस भन्छौँ, यस्ता दोषहरू उत्पन्न हुने हो। यही दुईटा दोषको तालमेल मिलाउने वास्तु हो। हामी अब नेपाल ज्योतिष परिषद।
त्यो हामीले बुझेको ज्योतिषीले दिएको 33% ग्रह मात्रै सद्दर भएको बुझ्छौँ, किनभने अरू 66% बाँकी छ। त्यो 66% मध्ये रहने 33%लाई तपाईँ हामीले गर्ने कर्ममा बुझ्नुपर्छ। कर्म भनेको काम। त्यो काम गर्न निस्किँदै गर्दा घरमा श्रीमान श्रीमती त सबै छौँ, नभए पारिवारिक संरचना त सबैको छ।
धन्यवाद उद्घोषक बहिनी। विश्व ज्योतिष महासङ्घ कोशी प्रदेशको आयोजनामा यो लेटाङ 9 जाँतेमा भएको वास्तु सन्देश कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण गुरुवर्गहरू र उपस्थित महिला तथा सज्जनवृन्दहरू, आज त मलाई कस्तो लाग्यो भने यो कार्यक्रम इन्द्रका अगाडि स्वर्गको बयान म कसरी गरौँ। अब हामीलाई वास्तु विज्ञानको बारेमा खासै केही पनि थाहा छैन। लगभग लाग्छ मेरो उमेर समूहका मानिसहरूलाई, विशेष गरी नेपालीहरूलाई यो बारेमा खासै ज्ञान छैन। तर अब आजदेखि चाहिँ मलाई के लाग्यो भने हामीले पनि यस्तो यो वास्तु विज्ञानको बारेमा, वास्तव वास्तु विज्ञान भएको हुनाले सायद वास्तु विज्ञान भनेको होला, बस्ने कसरी, हामी रहने कसरी भन्ने बारेमा अब हामीले मात्रै यो शिक्षा ग्रहण गरेर भएन र यसलाई चाहिँ गाउँ गाउँसम्म, टोल टोलसम्म यो कार्यक्रमलाई विस्तार गरेर लानुहुनेछ भन्ने विश्वास लिएको छु र आगामी दिनमा यस्ता कार्यक्रमहरू देशैभरि गाउँ गाउँसम्म र जनजनसम्म पुग्छ भन्ने विश्वास लिँदै मेरा दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। सारा प्राणी विषय भलो गर प्रभु, सबमा दयालो गर, हामी माथि कृपा गरेर भगवान कल्याण सबको गर। सब प्राणी सुखै सुखी हुन्, कोही दुखारी नहुन्, पूर्णै भई धनधान्यले सबजना आरोग्य बाँचिरहुन्। देखुन् भद्र स्वभावले सबजना सन्मार्ग फैल्योस् यहाँ, कोही प्राणी दुखी भएर नरहुन् सारा जगतभरमा। यही छ आजको दिनको सबैमा शुभकामना। विश्व ज्योतिष महासङ्घ नेपालको एउटा अद्भुत आनन्ददायी संस्था हो, विश्वभरिका ज्योतिषहरूको संस्था। म पनि संस्थापक केन्द्रीय सदस्य। म खोटाङको बाक्सिला भन्ने ठाउँ हलेसी महादेवभन्दा उता जन्मिएर यहाँहरूसँगै पौठेजोरी खेल्दै आएको मान्छे, ज्योतिष धर्म संस्कार संस्कृतिको अध्ययन गर्दै अनुसन्धान गर्दै गएको छु। कहिल्यै सकिने कुरा छैन। र नेपाल त संसारको शिर हो। बहुजात जाति भाषा भाषी ज्योतिष वेद पुराण उपनिषद पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय नैऋत्य वायव्य ईशान भूमि आकाश दसैँ दिशाहरूको बारेमा व्याख्या गर्ने शास्त्रको ज्ञान दिने वेदको भूमि हो। अब यहाँ अहिले यत्र मूर्धन्य गुरुहरू हुनुहुन्छ, हामी देश विदेशका धेरै सभा सम्मेलनमा पुगेका छौँ, हैन। अब यसको बारेमा अहिले जो वास्तुको बारेमा अहिले एकछिन 2 मिनट जानेर जान्ने कुरा होइन यो, हैन। पूर्व यो जम्मा चार दिशा पूर्व पश्चिम उत्तर दक्षिणका अरू उपदिशा चारवटा अनि ब्रह्मस्थान के हो भनेर बुझ्नुपर्छ। त्यसका लागि हामीसँग कम्पासहरू छन्। कम्पास नहुँदा पनि हाम्रा पूर्वजले चाहिँ घडी कसरी घुम्छ भन्ने कुराको विकास गर्नुभएको थियो। ती कुराहरू छन्, घडी पलाका कुराहरू छन्। हामीसँग चाहिँ अब अहिले यहाँ समय छैन, हैन। यन्त्रहरू छन् हामीसँग, यल रडहरू भन्छ, हैन। अब के के राख्ने त, स्वस्तिक कहाँ राख्ने, कलश कहाँ राख्ने, यी सबै कुराहरू छन्। पूर्व सिरान गर्दा के हुन्छ, पूर्व फर्केर खाँदा के हुन्छ, यो वैज्ञानिक कारणले विज्ञानले खोज्दै गर्दा धेरै पहिले हाम्रा पूर्वजले 2 अर्ब वर्ष अगाडि पत्ता लगाउनु भएको कुरा हो, यो आजको कुरा होइन। त्यसैले यो वास्तुशास्त्रमा अहिलेको अहिले यो सबै कुरा ज्योतिषशास्त्र अहिलेको अहिले सकिने कुरा होइन। बराहमिहिर ब्रह्मा संसारको सृष्टि गर्दै ब्रह्माले ध्यान गरेर शुभारम्भ गरेको शास्त्र हो। त्यसो हुनाले अहिले म नेपाल ज्योतिष परिषदको केन्द्रीय सदस्यको तर्फबाट र त्यसै गरिकन विश्व ज्योतिष महासङ्घको संस्थापक सदस्यको तर्फबाट र दक्षिण एसियाली ज्योतिष महासङ्घमा योभन्दा अगाडि उप सचिवको रूपमा रहेर धेरै ठाउँमा जाने जमर्को गरियो, के अरे सबैको सहयोगले त्यहाँ पुग्यो र आज यो एउटा लिटाङको पवित्र भूमिमा पाल्नुभएका बस्नुभएका सबैलाई मैले हृदयदेखि फेरि शुभकामना अर्पण गर्दै म धेरै यहाँ कुराहरू राख्न चाहन्न, मात्र जम्मा अब 30 सेकेन्ड एउटा यन्त्र छ, त्यो यन्त्र यहाँ माइक्रोफोन लिइदिनु हुन र देखाउँछु म। यो वास्तु रड कस्तो हुन्छ त, पुर्खाले बनाएको रड हो यो, हेर्नुहोस् है, जम्मा वास्तु रड। यो हजुरहरूले हाम्रो पुर्खाले तामालाई चाहिँ तामाका खानीहरूलाई तयारी गरेर यो रडहरू बनाउनु भएको थियो है। अब यो रड बनाइसकेपछि चाहिँ उहाँहरूले यसलाई प्रयोग गर्न सिकाउनु भयो हामीलाई। हेर्नुहोस्, यो वास्तु चेक गर्ने यो रड हो सबभन्दा पहिले, यो आफै घुम्छ, यसलाई घुमाउनु पर्दैन। हेर्नु अब एकपटक ल हेर्नुहोस्, यो पूर्व दिशा हुँदा यसरी सरर घुमेर जान्छ, यसले दिशा देखाउँछ, आफै देखाउँछ। यहाँ छुनुपर्छ त, हेर्नुहोस् यहाँ मैले छोएको छ छैन। अब यसरी यो रडले चाहिँ कम्पासले कसरी कहाँ देखाउँछ, यो सबै कुरा चेक गरेर पनि अहिले नयाँ युवाहरूलाई जानकारी। यो त पुरानो चाहिँ यन्त्र हो, वास्तुको एल्डर भन्छ जसलाई। यसको प्रयोगले यहाँको भूमि कस्तो छ, ऊर्जा कस्तो छ, व्यक्तिको ऊर्जा कस्तो छ, टोयलेटमा कस्तो छ, माटो कस्तो छ, धेरै कुराहरूको यसरी प्रयोग गर्न सकिन्छ। यो वास्तुशास्त्रको रड हो, यसलाई चाहिँ एल्डर रड भन्छ। अब यसको परीक्षण गरेर अनि पुर्खाहरूले बनाउनु भएको रड, अरू धेरै कुराहरू छन्। अब जस्तो स्वस्तिक कहाँ राख्ने त हामीले, होइन, स्वस्तिक राख्ने, रुद्राक्षको प्रयोग कहाँ गर्ने, अनि अरू कुराहरू पनि छन्। यो धेरै विधिहरू अहिले सकिँदैन, मलाई जम्मा 2 मिनट समय हो, समय सकिन लागेको छ होइन। यो अहिलेको अहिले सबै कुरा बताउन नसक्ने भएकाले म चाहिँ नि अहिले सप्तकोशी एफएममा 13 वर्षदेखि कार्यक्रम चलाउँछु, त्यहाँ फोन गरेर सोध्न सक्नुहुन्छ। नेपाल टेलिभिजन, एरिना टेलिभिजन लगायतका टिभीहरूमा कार्यक्रम अहिले पनि मेरो चलिरहेको छ, त्यहाँ हेर्न सक्नुहुन्छ। युट्युब च्यानलहरू छन् र धेरै गुरुहरूले त्यहाँ देखाइरहनु भएको छ। अरू अरू ठाउँमा पनि सोध्न सक्नुहुन्छ। नेपाल ज्योतिष परिषदले पनि कार्यक्रम गरिरहेको छ, त्यहाँ गएर बुझ्न सक्नुहुन्छ। अहिले एकछिनमा यो वास्तु के हो भनेर बुझ्ने कुरा होइन, कुन कुन कुरा के बस्छ, मान्छे कसरी बस्ने, कसरी खाने, कसरी हिँड्ने, मन्दिर कसरी बनाउने, प्यागोडा शैली भनेको के हो, भूमिगत जल सतह भनेको के हो, त्यसपछि गएर हाम्रो कक्षा कोठाहरू कस्ता हुनुपर्छ, धरातलीय अवस्था कस्तो छ। यो त हिमवत खण्ड, नेपालको त हिमवत खण्डको भूभागमा हेरिने वास्तु के हो, पश्चिमी देशहरूमा सूर्योदय फेरि कतिखेर हुन्छ, यी कुराहरूको बारेमा मापन गरेर हेर्नुपर्ने कुराहरू हुन्छ। त्यत्तिकै एकैछिनमा सकिँदैन। र यहाँहरूलाई यो आज जुन चाहिँ यसको सन्देश, नामै कार्यक्रमको नाम के छ, वास्तु सन्देश, सन्देश मात्रै हो यो, यहाँहरूलाई यस्तो हुन्छ है भन्ने कुराको जानकारी मात्रै हो। यसका लागि अघि गुरुहरूबाट कुरा आइसक्यो, अझै गुरुहरूबाट कुरा आउँछ भन्दै म फेरि हृदयदेखि सम्पूर्णमा नगरपालिकाका सुरक्षाकर्मी र सम्पूर्ण व्यक्तित्वहरूले वास्तुशास्त्रको अध्ययन गर्दै यसलाई माथि उठाउन विद्यालयबाट, गाउँबाट, भजन कीर्तन टोलीबाट माथि उठाउनुपर्छ। ज्योतिषशास्त्रले 33%, वास्तुशास्त्रले 33%, कर्म गरेर 33% र 1% भाग्यले जीवन चल्छ भन्ने कुराको जानकारी गराउँदै मैले छोटो भनाइ यहीँ राखेँ। ओम श्री विश्व शान्ति हो।
हाम्रा प्रशासन ज्यूहरू र जति पनि यहाँ पाल्नु भएको छ ज्ञानी मानीको एकदम यो एउटा यस्तो राम्रो यो यज्ञमा म पनि आउन पाउनु एउटा मेरो भाग्य हो। सबैमा नमन गर्दै म आज सबैभन्दा पनि यहाँका गुरु हाम्रा शिव गुरुमा एकदम नै उहाँको जय जय, जो कि सबैको ज्ञानको लागि सबैलाई राम्रो होस् भनेर उहाँले जहाँ गएर पनि विश्वको उहाँले राम्रो गर्दै यहाँ पनि यो ज्ञानको महासागर उहाँले बटाउनु भएको छ। त्यसमा म एउटा अज्ञानी दुई शब्द म त के पो बोल्न जान्दथेँ होला र गुरुहरूको यो महाप्रसाद लिएर दुई वचन भए पनि उहाँहरूको ज्ञान लिएर सबैजनाले जान सकौँ, जान पाऊँ। हाम्रो एउटा आजको दिन ठुलो भाग्य रहेछ, गुरु पूर्णिमाले छुँदै गरेको दिन हो कि यस्ता यस्ता गुरुहरूको मैले दर्शन पाउन पाएँ। मेरा त त्यसै पनि आज म एकदम भाग्यशाली सम्झिन्छु र जति पनि यहाँ उपस्थित हुनुभएको छ उहाँहरूमा सबैमा म नमन गर्दै मेरो एकदम छोटो समय म कति पो बोल्न सक्छु र त्यो पनि बोल्न नजान्ने मान्छे, सबैमा नमन गर्दै यी ज्ञानको ज्योति हजुरहरूले विश्वमा फैलाइरहनुहोस्। यी यस्ता ज्ञान हामीलाई एकदमै चाहिन्छ। कसरी घर बनाउने, कसरी सुत्ने, कसरी खाने, कसरी बस्ने, कसरी पढ्ने, उहाँहरूले यत्रो ठुलो ज्ञान बाँड्नु भएको छ। हामीले केही न केही लिएर जानुपर्छ भन्दै म निसाई बालबालिका सेवा आश्रम इटहरीकी संस्थापक अध्यक्ष पनि हुँ र हजुरहरूले बनाएको भन्दै म गुरुको जय जय गर्दै यहाँ जति पनि उपस्थित गुरुहरू हुनुहुन्छ सबैमा नमन गर्दै उहाँहरूको सबैको जय जय गर्दै आज यो नगरपालिकाको पनि जय जय होस्, जहाँ कि यस्ता महात्मा गुरुहरू सबैजना उपस्थित हुनुभएको छ। सबैको जय होस्, जय जय।
प्रदेश नम्बर 1 मा हामी विभिन्न ठाउँ ठाउँबाट विभिन्न क्षेत्र क्षेत्रबाट आएर एक दिन भए पनि यो गृहवास्तु यसरी गर्नुपर्छ भन्ने कुरा जसको निमित्त आज यो धारणा र सिर्जना गर्नुभयो, जसका निमित्त सबैलाई हाम्रो यो आयोजकको तर्फबाट, समितिको तर्फबाट र यस्तो यहाँ मात्रै होइन, आज हामीले यहाँ गऱ्यौँ र विभिन्न स्कुलमा कलेजमा कहिले कहिले हामीले विद्यालयको ती साना नानीहरूलाई पनि यी शिक्षाहरूलाई दिनुपर्छ कि भन्ने एउटा अपेक्षा हामी सबैले अवधारणा गर्नुपर्छ भन्ने मेरो मनमा लागेको छ। र त्यसले गर्दाखेरि आउने यो अघि उहाँले भन्दै हुनुहुन्थ्यो, अहिले विभिन्न व्यक्तिहरू एकछिन छुट्टी भयो भने मोबाइल टिकटकमा मात्रै व्यस्तता छन्, तर यिनीहरूलाई केही न केही सहजीकरण कमसेकम महिनामा, दिनमा अर्थात् हप्तामा एक दिन मात्र यसरी दिन लाग्यौँ भने आउने भावी पिँढी सन्ततिहरूले ऊर्जा शक्ति प्राप्त गर्न सक्छन् भन्ने अपेक्षा तपाईँ हामी सबैले लिनुपर्छ। र यहाँ एउटा आयोजना भयो, अब अर्को महिना अर्को ठाउँमा आयोजना होस् र विभिन्न ठाउँ ठाउँमा क्षेत्र क्षेत्रमा गरेर यो आज जस्तै वास्तु सम्बन्धीको विशेष कुरा भयो भने अर्कोचोटि कुण्डली हेर्न अर्थात् कुण्डलीका विषयमा अहिले माङ्गलिक दोष भनेर विभिन्न कुरा छ, अर्को कालसर्प।
धन्यवाद उद्घोषकज्यू। यस सुन्दर नगरीमा आजको गरिमामय सभाका सभाध्यक्ष महोदय, आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, आफ्ना हजारौँ समस्याहरूलाई थाती राख्दै कार्यक्रमलाई शोभा बढाउन पाल्नुभएका, विभिन्न तह र तब्कामा रहनुभएका मूर्धन्य गुरुजीहरू, मातृशक्ति आमा दिदीबहिनीहरू र यो यस्तो कार्यक्रमको आयोजना बनाइदिने हाम्रा शिवगुरु, आदरणीय शिवगुरु, उहाँलाई म नेपाल ज्योतिष परिषद केन्द्रीय कमिटीको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। स्वीकार्नुहोस् हार्दिक अभिवादन नमन। वास्तवमा विश्व ज्योतिष महासङ्घले कोशी प्रदेश समिति उर्लाबारी मोरङ नेपालको हिसाबबाट आज यस गरिमामय ठाउँमा यो भव्य कार्यक्रम राख्न जमर्को गरेको र यस कार्यक्रममा मलाई पनि दुईटा शब्द बोल्न दिनुभएकोमा म भक्कारी भक्कारी धन्यवाद दिन चाहन्छु। हामी भनिरहेका छौँ ज्योतिष र वास्तुको सम्बन्ध नङ र मासुको जस्तै छ र ज्योतिषकै एउटा अङ्ग हो। हामी अहिलेसम्म ज्योतिष हेराउन ज्योतिषीकामा जान्छौँ, आफ्ना जन्मेका दशाग्रहहरू हेराएर नर्भस भएर फिर्किन्छौँ, कोही भने कोही खुसीले गदगद हुँदै फिर्किन्छौँ। अच्छा, ग्रह बिग्रेका रहेछन् अनि हामी नर्भस भएर फिर्क्यौँ भने त्यसलाई पनि एकचोटि म फेरि बताउँछु, अनि हामी खुसी भएर फर्क्यौँ भने त्यसको बारेमा पनि एकचोटि बताउँछु। हामी खुसी भयौँ, सबैवटा ग्रहहरू राम्रा रहेछन्। अहिले सबैवटा ग्रहमध्ये मलाई चल्दै गरेका विंशोत्तरी दशा, त्रिभागी दशा र योगिनी दशाले साथ राम्रो दिएको रहेछ, मैले जे गरे पनि हुन्छ भनेर घरमा जान्छौँ। घरमा गएपछि हामी जुनसुकै ठाउँमा काम गर्ने मान्छे नै यहाँ उपस्थित भएका छौँ। ज्योतिष पेसामा गर्ने ज्योतिषीहरू, अन्य पेसामा गर्ने अन्य पेसाधारी साथीभाइहरू, ग्रह त अति राम्रा रहेछन् भनेर गुरुजी ज्योतिष गुरुहरूबाट त थाहा पाएर हिँड्यौँ, हामी माताहरूबाट थाहा पाएर हिँड्यौँ। शिवगुरु लगायत अन्य नेपालका तथा विश्वका गुरुहरूले भनिदिनु भयो तपाईँलाई राम्रो छ भनेर, हामी त्यहाँ गजक्क पर्दै त गयौँ। ग्रह मात्रै राम्रो भएर पुग्दैन, किनभने यहाँ अघि मेरा साथीहरूले भन्दै हुनुहुन्छ 33%, 33%, 33%। 33% चाहिँ के त? म नजान्दा नजान्दै नै थोरै बताउन खोज्छु। ग्रह मात्रै अति राम्रो रहेछ, त्यो 33% मात्रै सम्झिनुहोस् तपाईँहरूले। त्यो हामीले बुझेको ज्योतिषीले दिएको 33% ग्रह मात्रै सद्दर भएको बुझ्छौँ, किनभने अरू 66% बाँकी छ। त्यो 66% मध्ये रहने 33%लाई तपाईँ हामीले गर्ने कर्ममा बुझ्नुपर्छ। कर्म भनेको काम। त्यो काम गर्न निस्किँदै गर्दा घरमा श्रीमान श्रीमती त सबै छौँ, नभए पारिवारिक संरचना त सबैको छ। कर्म गर्न निस्किँदै गर्दा श्रीमतीले श्रीमानलाई भन्नुभयो, यो काम चाहिँ गरेर आउनुहोस्, तपाईँको कामभन्दा पनि स्वास्थ्यलाई ध्यान दिनुहोस्, पानी र नास्ताको व्यवस्था गर्नुहोस् भन्ने ठाउँमा त्यति भन्नुभयो भने त माया गरेको बुझ्यो, ऊर्जा शक्ति प्लस भएको बुझ्यो, काम गर्न पनि मजाले सकिन्छ, त्यो 33% पनि पास हुन्छ। तर त्यही ठाउँमा त्यही अहिलेको शब्दमा उहाँले जानुहोस्, कार्यक्रम अथवा अफिस सकिन्छ 5 बजे, फिर्किनुहुन्छ 8 बजे, खुट्टा लरबराउँदै फिर्किनुहोस् या कसैसँग नचाहिँदा ठाउँमा बसेर आउनुहोस् है श्रीमानज्यू भनेर वास्तु बिगारिदिनु भयो भने त्यो बिग्रेको वास्तु, त्यो ऊर्जा खराब आयो। त्यो ऊर्जा अहिले उत्तर दक्षिण बगेको होइन, तपाईँ हाम्रा मानसपटलमा बगेको ऊर्जा हो। जुन ऊर्जालाई सकारात्मक ऊर्जा, राम्रो पक्षको लागि लडाइँ गरौँ, राम्रो काम गरेर आउनुहोस् भनेको ऊर्जाले तपाईँलाई शक्ति प्रदत्त गर्छ र तपाईँले दिनभरि राम्रा काममा समय खर्च गर्नुहुन्छ, राम्रो आम्दानी गरेर पनि आउनुहुन्छ। त्यो तपाईँको 33 प्लस 33 को ऊर्जा प्लस भएको हो। तर त्यही शब्दमा खराब वचन घरबाट निस्किने बेलामा जुन ऊर्जा तपाईँले भेट्नु भएको छ अथवा मैले भेटेको छु भने त्यो दिनभरि हातमा काम आउँदैन। हाम्रो त्यो दोस्रो ऊर्जा जुन 33% ग्रह राम्रो थिएन, घरबाट निस्किने बेला काममा कर्म गर्न निस्किने 33% अर्को पास गर्न निस्किने बेलाको समय घरको एक वचनले समाप्त गरिदियो र मोड अफ भएर अफिसभित्र पसेका मान्छेले कुनै पनि काम गर्न सक्दैन। तेस्रो 33% पनि समाप्त भयो। भगवान्ले दिने 1% त 99% बिग्रिएपछि कताबाट खोज्छौँ होला र। त्यसैले हामीले घर जग्गा जमिन महल मखान मठ मन्दिर टोल समाज देश विदेश सबैतिरको वास्तु मिलाउनलाई सबभन्दा पहिले हामी आफैले पारिवारिक संरचना सुधार्नुपर्छ, पारिवारिक नम्रता ल्याउनुपर्छ, परिवारभित्र सरसल्लाह परामर्श गरिनुपर्छ। परिवार भनेकै सङ्गठन हो, त्यो सङ्गठन भनेकै नेपाल ज्योतिष परिषदभित्र।